सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम पराम। ओम सत्यं शिवं सुन्दरं सुन्दर शान्त विशालं विश्वशिर विश्वगुरु विश्व जननी वन्दे नेपाल मातरम वन्दे गुरुं परम पराम। यस्यात्मा हिमशैलजा गणपति सूर्यो हि विष्णुर्हर पञ्चास्यै सुविभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्दधे योजस्रं हि सरसादिभिः भगवान् तस्मै नमः सम्भवे। सूक्ष्म भन्दा सूक्ष्म विश्वबिन्दु निराकार, सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन। त्यो सूक्ष्म भन्दा सूक्ष्म विश्वबिन्दुको निराकार तत्त्व जुन चाहिँ आकार बिनाको, न सत्व न रज न तम, न कुनै स्थूल न कुनै सूक्ष्म न कुनै विराट न कुनै सामान्य, त्यस्तो अत्यन्त अदृश्य सूक्ष्माति सूक्ष्म निराकार तत्त्वबाट सनातन वैदिक सनातनको शुभारम्भ भयो। वैदिक सनातन उहाँलाई नै अनि भनिन्छ अखण्ड शक्ति विश्व ज्योति। उहाँलाई अखण्ड शक्तिको रूपमा वन्दना गरियो, अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य। अनि संसारले गुरु मान्यो, ब्रह्माले मान्नुभयो, विष्णुले मान्नुभयो, शिवले मान्नुभयो। ब्रह्मा विष्णु शिव गायत्री सावित्री सरस्वती भन्दा पनि माथिका ती अखण्ड शक्तिलाई कोटि कोटि नमस्कार। अखण्ड शक्ति विश्व ज्योति, विश्वको त्यो ज्योतिलाई नमस्कार। पूज्य गुरु समारभ्य, संसारका गुरुहरूका गुरुलाई नमस्कार। हजुरले संसार सुरु गर्नुभयो, हजुरलाई कोटि कोटि नमस्कार। गोत्र प्रवर, त्यसपछि अनि फेरि हुँदै आयो के त भने ब्रह्मा विष्णु महेश्वर पछि अनि मानसी पुत्र नारद पछि अनि सनक सनन्दन सनातन सनत कुमार हुँदै के आयो त भने अब आउनुभयो भगवान का अंशबाट अंश अवतार ऋषिमुनिहरू। पूज्य गुरु समारभ्य गोत्र प्रवर, अनि ती ऋषिहरूकै सन्तानबाट गोत्र भयो, प्रवर भयो। गोत्र प्रवर ऋषिमुनि जनात अस्मद आचार्य पर्यन्ताम, ती ऋषिमुनिहरूबाट हुँदै हुँदै कहाँ भयो त अस्मद आचार्य पर्यन्ताम, हामीलाई सिकाउने गुरुसँग आइपुग्यो त्यो ज्ञान। अनि केही त्यही ज्ञान हो ओमकार, ओमकार रूपी विश्व ब्रह्माण्डको जुन ध्वनि, विश्व ब्रह्माण्डको काहीँ ध्वनि नाप्ने यन्त्रले, वैज्ञानिकले नाप्ता होस्, ऋषिहरूले नाप्ता होस्, देवताहरूले नाप्ता होस्, के त ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। त्यसपछि त्यो ओमकार धर्म संस्कृति मूल, त्यसपछि ओमकार धर्म र संस्कृतिको मूल भयो विश्व शान्ति। र सबैको कामना के भयो भने विश्व शान्तिको कामना भयो। वन्दे गुरुम परम पराम, उहाँहरूको कामनाहरू केही भएन, विश्व शान्ति, मानव कल्याण, प्राणीहितको कामना भयो। वन्दे गुरुम परम पराम, त्यस्तो गुरु परम्परालाई, त्यस्ता गुरुलाई हाम्रो नमस्कार छ जो सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महागुरु हुनुहुन्छ। अखण्ड परम महागुरवे नमः भनेर नमन गरौँ, सबैले वन्दना गरौँ। त्यसपछि अनि संसारमा सम्पूर्ण गुरुहरूका गुरु भनेर कसलाई मानियो?
शून्यलाई, शून्य शक्तिलाई, जहाँ शून्यलाई शिव भन्न थालियो। अहिले आएर अनेक कुराहरू आउँछन्, कोही शिव ठुलो भन्छन्, कोही चाहिँ विष्णु ठुलो भन्छन्, तर होइन, के भनिएको छ त? यस्य आत्मा हिमशैलजा गणपति सूर्यो हि विष्णुर्हर पञ्चास्यै सुविभूषित पशुपतिस्तेषां स पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्दधे यो जस्रं हि रसादिभिस्स भगवान तस्मै नमः सम्भवे। जसको आत्माका रूपमा भगवती जगदम्बिका पार्वती बस्नु भएको छ, गणेश, सूर्य, विष्णु र रुद्र पनि त्यहीँ सँगै हुनुहुन्छ। जो सद्योजात, अघोर, तत्पुरुष एवं ईशान नाम गरी पाँच मुखद्वारा ब्रह्माद्वारा सुहाउनु भएको छ। विश्व ब्रह्माण्डको मालिकले बनाउनु भएको हो नि त, जसले पृथ्वी, जल, तेज, वायु र आकाशमय बनेर निरन्तर रसरूप, गन्ध, स्पर्श तथा शून्य स्रोत्रको रूप लिएर त्रिगुणात्मक चराचरयुक्त तिनै लोकको सिर्जना गर्नुभएको छ। सत्व, रज र तमो गुण पनि त्यहीँबाट आएको छ। त्यस्ता कल्याणमय भगवान शिवलाई नमस्कार छ। कसलाई? त्यस्ता कल्याणमय पाँच मुख भएका पशुपति भगवानलाई नमस्कार छ। उहाँ नै स्वयम्भू संसारको पहिलो संसारको महाज्योतिर्लिङ्ग हुनुहुन्छ। यो कुरा हामीले भुल्यौँ, हाम्रो महत्त्व भुल्यौँ। उहाँले नै सबैलाई ब्रह्मा र विष्णुको विवाद हुँदा स्वयं आफू स्वयम्भू भएर प्रकट हुनुभयो। यस्ता प्रकारका पशुपतिनाथ भगवानलाई हामीले जुन शून्यलाई नै ब्रह्मको ज्योति बन्न सक्ने, शून्य नै पातालसम्म पनि जान सक्ने विश्व ब्रह्माण्डको कोही शक्ति छ भने त्यो एउटै छ, उहाँलाई नै भगवान भनिन्छ। पृथ्वी, जल, तेज, वायु र आकाशको पञ्चमहाभूतको त्यो शक्ति गणेश, देवी, सूर्य, शिव र विष्णु पाञ्चायनको महाशक्ति काहीँ छ भने त्यही शक्तिलाई नै त्यो भगवान भनिन्छ। जो सूक्ष्म विश्वबिन्दु निराकार अखण्ड परम तत्त्वबाट सुरु भएको छ त्यसलाई नै त गुरु भनिन्छ। यसरी हामीले आज यो बुधबारको पुनित पावनी समयमा, आज हामी दशहराको पुनित पावनी समयमा पनि छौँ। दशहराको अर्थ पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, भूमि र आकाश गरी दसैँ दिशाहरूबाट जीवनलाई आनन्दित तुल्याउने समय पनि हो। आज त्यो पुनित पावनी समयमा सबैलाई मङ्गलको कामना गर्दै अहिलेलाई भने यहाँहरू सामु यो पुनित पावनी दशहरा, भोलि निर्जला एकादशी, तुलसीको दल राख्ने, फुलको दल राख्ने, भूमिको पूजा पहिले गरेर, भूमि पूजा पनि भोलि नै परेकाले अनि त्यहाँबाट तुलसीको दल राख्ने, निर्जला जलै नपिकन सक्नेहरूले व्रत बस्ने यस्तो पुनित पावनी समय हो। र 15 गतेसम्मको साधना आज 10 दिनदेखि, 10 गतेदेखि 15 गतेसम्मको 10, 11, 12, 13, 14, 15 जम्मा यो 6 दिन, आजसहित 6 दिनको साधना यदि गरिएछ भने जीवन नै सफल बन्ने समय हो। सुखी बनोस्, सबैको जीवन मङ्गलमय बनोस्, यही कामना छ।